शेरबहादुर देउवा फर्केको बारेमा छ र जुन लज प्रयोग गरेर उहाँले चाहिँ आफूलाई त्यहाँ प्रस्तुत गर्न खोज्नुभयो। अब कस्ता कस्ताले त सकेनन्, यस्ता ल्याङ्ग्राले के भने जस्तो आफ्नै भाषामा, त्यो डोटेली भाषामा ज्ञानेन्द्रले त सकेनन्, यस्ताले के भन्ने थियो उहाँको चाहिँ। अब त्यो ज्ञानेन्द्र भनेको एकातिर गगन थापा हो कि भन्ने पनि छ, अर्कातिर यो सिंहदरबारवाला हुन् कि भन्ने छ। दुई अर्थी छ त्यो। कस्ता कथाले ज्ञानेन्द्रले त मलाई कोच्न सकेनन् भने जाबो गगन थापा के हो र भन्ने अर्थ हो कि भन्ने एक थरीको लफ कटाइ थियो भनेदेखि अर्का थरीले चाहिँ ज्ञानेन्द्रले त सकेनन् भने तिमीहरू जाबो सिंहदरबार आगो लगाउनेले के गरौला र मलाई भन्ने जस्तो त्यसको अर्थ हो कि भन्ने मान्छेले यसरी लफ काटेका थिए। कुरा जे भए तापनि शेरबहादुर या त फर्केर आउन सक्दैनन्, फर्केर आइहाल्यो भने पनि तिनलाई त्यहीँबाट क्याराप झ्याराप बनाएर फेरि ठाउँको ठाउँ ढालिन्छ भन्ने खालको आशंकाको माहौल थियो। उनी विरुद्ध रेड कर्नर नोटिसदेखि उनको डढेको सिंहदरबारको निवाससम्म पुर्जी टाँसिएको लगायतका हल्लाहरू बजारमा थिए र एक खालको सन्त्रस्त वातावरण थियो। यो मध्ये एउटा त पक्का होला भनेर, तर अन्तर्राष्ट्रिय कानुनको नर्म्स बुझ्नेहरूलाई चाहिँ यस खालको भ्रम थिएन। किनभने इन्टरपोलले कारवाही गर्नको लागि मुख्यतः तीन चारवटा काण्डहरू हुनुपर्छ। एउटा सङ्गठित अपराध हुनुपर्छ, एउटा हत्या, अपहरण र बलात्कार, यो खालका जघन्य अपराध गरी फरार भएको व्यक्तिमाथि चाहिँ इन्टरपोलले नोटिस जारी गर्न सक्छ। अरूलाई इन्टरपोलले यस्तो गर्न सक्दैन। हाम्रो नेपालमा चाहिँ अब कानुनी तरिकाले नेपालीहरू अलिकति कम पनि सोध्छौँ, किनभने कानुन बमोजिम यहाँ कारवाही पनि हुँदैन, होइन? अब सानालाई ऐन ठुलालाई चैन भने जस्तो ठुलामाथि चाहिँ हल्ला मात्रै हुन्छ, कहिले पनि कारवाही हुँदैन। सानालाई चाहिँ तुरुन्तै किरिप झिरिप पार्ने चाहिँ एउटा अभ्यास हामीसँग छ र पछिल्लो कालमा त्यसलाई लिएर एउटा शब्द पनि बहुचर्चित भएको छ, पहिला थुन्ने अनि सुन्ने। त्यसको एउटा दृष्टान्त किशोर श्रेष्ठ छन्। किशोर श्रेष्ठलाई पहिला थुनियो, त्यसपछि सुन्दाखेरि त हात्ती आयो फुस्सा भयो। यो खालको अभ्यास भएको हुनाले तिमीहरूको मुलुकी ऐन पनि यही त रहेछ नि, के गर्न सक्दा रहेछौ र भन्ने एउटा दृष्टान्त यो पनि भयो। अर्कोतर्फ यो नयाँ जुन राज्य शक्ति आएको छ, यिनीहरूले वचनै पछि केपी ओलीलाई जन्म कैद, रमेश लेखकलाई जन्म कैद इत्यादि भन्थे र उनीहरूले उनीहरूलाई यसो पक्रे जस्तो पनि गरे। अब रमेश लेखक त कहाँसम्म पुगेको नि, ओली त सिधै हस्पिटल गए, 7 दिन सुते, राम्रोसँग ट्रिटमेन्ट गरे, अनक घर फर्केर आए, फेरि एकपल्ट हात्ती आयो फुस्सा नै भयो। यो सब कुराबाट नेपालीहरूमा एउटा अमिट छाप के पर्यो भने कुनै कानुनले यो देशमा काम गर्दैन। भूपी शेरचनले भने जस्तो हल्लै हल्लाले यो चलेको देश हो, हल्ला हुन्छ, हल्ला साम्य हुन्छ, कुराको अन्त्य हुन्छ भन्ने कारणले नेपालीहरूले नियम कानुन ऐन यस्तो कुरालाई पनि त्यति याद गर्दैनन्। यो कुरा चाहिँ शेरबहादुरको फिर्ती, उनले दिएको हुङ्कार, उनका विरुद्धमा बहुचर्चित गरिकन चाहिँ चरित्र हत्या लगायतको अफवाह फैलाएको विषय, यो सब हावा जस्तो हो, यसको कुनै परिणाम आएन। सिधै शेरबहादुर आफ्नो निवास गए र त्यसपछिका राजनीतिक गतिविधिहरू गर्न थालिरहेको कुरा सबै पत्रकार साथीहरूलाई थाहै छ। त्यसकारण शेरबहादुर आएर हुङ्कार छोडेको कुरा हात्ती आयो फुस्सा भयो, यसको कुनै अर्थ र औचित्य जस्तो चाहिँ राष्ट्रिय राजनीतिमा देखा परेन।
डाक्टर साहब, त्यो राष्ट्रिय कार्यकर्ता भेलालाई अलिकति जोड्नुहुन्छ कि त्यहाँ उनले फेरि हिन्दू हिन्दू भनेर पनि भने, त्यो केही छ त्यसमा स्ट्रेस दिनुको पछाडि?
राष्ट्रिय अब अहिले राधा कृष्ण मैनालीको एउटा टक भनेर एउटा सोसियल मिडियामा मैले शीर्षक देखेको थिएँ, नेपाललाई धर्मनिरपेक्ष बनाउनु पर्छ, यसको पुरानो हिन्दू राज्यको स्ट्याटसलाई मेटाउनु पर्छ भनेर सबभन्दा जोड लाउने व्यक्ति शेरबहादुर नै थिए। अब अहिले के भयो शेरबहादुरलाई? अब हङकङबाट मन्त्र आयो कि पारीबाट मन्त्र आयो कि वा त्यो भाटे कारवाहीले ढाड चिलाए दुख्यो कि के भयो, त्यो मैले भन्न सकिनँ। उहाँलाई हिन्दुत्वको बोध भयो, हिन्दू भन्न थाल्नुभयो।
सबै त हिन्दू हुन्छन् नि। नेपालमा 81.9% नेपाली हिन्दू छन्। ओमकार परिवार गर्दाखेरि 95% चाहिँ सनातन धर्मावलम्बी पर्छन् भन्ने छ। अब म आफै हिन्दू हुँ, यहाँ मेरो विचारमा यहाँ पनि 80% भाइ छोराहरू हिन्दू नै होलान्। म हिन्दू हिन्दू भनेर कराइरहनु पर्ने कुरा के छ? यो राष्ट्रका निर्माताले सबै आफ्नो कुला धर्ममा बस्नु, सबै जातको साझा फुलबारी हो, चेतना भया भनेको थियो पृथ्वीनारायण शाहले। आफ्नो कुला धर्ममा बस्ने हो, हल्ला नगर्ने हो। यहाँ कोही गाई खाने कुरा गर्छन्, कोही भैँसी खाने कुरा गर्छन्, कोही हिन्दूको कुरा गर्छन्, कोही अरू कुराहरू गर्छन्। किन गरिरहनु पर्यो त्यो? गाई खानेले थपकन गाई खानु, भैँसी खानेले भैँसी खानु, बिहार जानेले बिहार जानु, मन्दिर जानेले मन्दिर जानु, ढुङ्गा पुज्नेले ढुङ्गा पुज्नु, मस्टो पुज्नेले मस्टो पुज्नु, किन घच्च गर्नु, किन हल्ला गर्नु भनेको नि। यदि पत्रकारहरूलाई थाहा छैन भने हरेक 5 स्टार होटलमा गाईको मासु पाइन्छ, तर नेपालमा गाई मार्न पाइँदैन। 5 स्टार होटलको इन्टरनेसनल नियम हुन्छ, यहाँ गाईको मासु छैन भन्न पाइन्छ र यहाँ गाईको मासु छ कि छ भनेर होटल सोल्टीमा भित्तामा टाँसी किन रहनु पर्यो? आफ्नो धन्दा गर्नु सकिएको। त्यस कारणले यसको अर्थ केही पनि छैन, त्यो भनिरहनु आवश्यकै थिएन। अनावश्यक कुरा शेरबहादुरले त्यो भने जस्तो लाग्छ मलाई। जहाँसम्म राष्ट्रिय भेलाको कुरा छ, यो नेपालमा अब अहिले म 70 वर्ष हुन लागेँ, अहिले मेरो करिब करिब इम्प्रेसन के पर्दै गएको छ भने नेपाल बिगार्ने मुख्यतः दुईटा प्रवृत्ति जस्तो लाग्यो मलाई। एउटा प्रहरी प्रवृत्ति, अर्को न्यायालय प्रवृत्ति। प्रवृत्ति त्यहाँ काभ्रे प्लाञ्चोकमा हामीले देखिहाल्यौँ असै साहबको चर्तीकाला, त्यो लगायतको हरकत गर्ने एउटा यो, र अरू कुराहरू उनीहरूले शक्तिको अधिक अधिक प्रयोग गर्ने, फुलीको दुरुपयोग गर्ने इत्यादि। 48 यताका अधिकांश महानिरीक्षकहरू चार खालको जेलमा हुन्थे, त्यो कुरा त अस्ति खगेन्द्र सुनारले पनि त्यहाँ भने। यावत कुराहरू न्यायालयको कुरा गर्ने भने त्यसले कहिले पनि समयमा फैसला गर्दैन। मिनिमम 10 वर्ष, म्याक्सिमम 63 वर्षसम्मको चाहिँ रेकर्डै छ। मसँग सम्बन्धित एउटा मुद्दा भक्तपुरको जिल्ला अदालतमा पर्यो, यो 3 दिन अगाडिको कुरा हो। त्यो मुद्दा 3 वर्ष चलिसकेपछि फैसला के आयो भनेदेखि यो मुद्दा भक्तपुर जिल्ला अदालतमा प्रस्तुत गर्नु नपर्ने भन्ने फैसला आयो 3 वर्षपछि। त्यो कस्तो वकिलले मुद्दा लेख्यो, कस्तो वकिलले त्यो त्यहाँ लगेर दर्ता गर्यो, 3 वर्षसम्म के वकालत गरे, न्यायाधीशले त्यो फैसला गर्दाखेरि के बुद्धि प्रयोग गरेर त्यस्तो फैसला गर्यो। अब 63 वर्षको त म पुरै नगरौँ, त्यो त बिचरा कैयौँ वृद्ध वृद्धाहरूको जीवन गइसकेको हुन्छ, तर त्यो फैसला हुँदैन। सेटिङमा फैसला हुने, न्याय नपाइने कुरा त फेरि छँदैछ। समयमा नहुने, सेटिङमा हुने, न्याय नपाइने। कति
देउवाको आगमनमा नि केही गन्ध छ भन्ने कुरा तपाईँले सङ्केत गर्नु खोज्नुमा एकाएक चाँजो बाँझो मिलाएर किन उनी आए?
त्यो त पक्कै भयो नि। अब अहिले आएर मैले बुझिसकेँ भाइ, म छिटो कुरा भन्छु क्या।
काङ्ग्रेसको आधिकारिकता उनले पाउन सक्छ त्यसो भए हो।
अब काङ्ग्रेसको महाधिवेशन भएर यहाँसम्म आएको यात्रा 1 वर्ष भइसक्यो। अब अहिले आएर निस्सा दिने भन्छ, कस्तो निस्सा दिन्छ त्यसले, त्यसपछि के हुन्छ? यो त प्रश्नै छ संशयको। फेरि अदालत एकचोटि गलत कामको मतियारीको माध्यम बन्ने भन्ने कुरा त यहाँबाट एकदम दुर्गन्धित सरभरि डङडङ्ती गनाइरहेछ। अब उनले जे गरे पनि त्यो चाहिँ मलाई लाग्छ त्यो अदालतको न्यायशीलताको विपरीत नै हुन्छ। त्यस कारणले शेरबहादुरको आगमन, यो सबै ठुल्ठुलो आवाज, त्यसपछि अदालती प्रक्रिया, यो जम्मै एकैचोटि भए जस्तो देखिन्छ। यो नेपाल र नेपालीको हितमा छैन। शेरबहादुरको हितमा होला, काङ्ग्रेसको कसैको हितमा होला, अरू कसैको हितमा पनि होला जसले यो गराउन खोजेको भनिन्छ, तर नेपाल र नेपालीको हितमा चाहिँ नहुने हुनाले हामीले बृहत्तर नेपाल र नेपालीको हितमा आवाज दिनुपर्ने हुँदा मैले यति भनेको। यो अदालती, किनभने हिजै कतिवटा उदाहरण दियो, संवैधानिक निकायहरू पनि यही काम गर्छन्। फेरि यो निर्वाचन आयोगमा ऋषि कटेलको एउटा पार्टी रहेछ नेकपा भन्ने दर्ता। निर्वाचन आयोगको नियमअनुसार पहिला कुनै दल दर्ता भइसकेको छ भने अर्को दललाई दर्ता दिन मिल्दो रहेनछ। अब माओवादी र एमालेका सण्ड मुसण्डहरू त्यहाँ गएर यो दर्ता गर्नु पर्यो भनेर धम्क्याएपछि त्यहाँबाट लुटे प्रमुख आयुक्त जो 10 दुनियाँ गरेर आयुक्त भएर त्यहाँ गएको हुन्छ, थरथर काँपिहाल्यो, नियुक्त दिइहाल्यो, दर्ता दिइहाल्यो। अब फेरि पछि यो नेकपाको प्रक्रियालाई उल्टो सुल्टो पार्नुपर्ने कुरा भयो। अदालतले के गर्छ, पहिला हेर्दा हेर्दैमा भन्छ, हेर्न नमिल्नेमा भन्छ, अग्राधिकार दिनु भन्छ, मिसिल झिकाउनु भन्छ, भन्दा भन्दै 2 वर्ष गइहाल्छ। अब यहाँ पनि के गर्यो, अग्राधिकार दिनु भन्ने कुरा भएर सुनवाई थाल्यो र के गर्यो, एमाले र माओवादी यथास्थानमा गए भनिदियो, पुनर्मुसीको भव। त्यो पार्टी ऋषि कटेलको भयो, माओवादी आफ्नो बाटो लाग्यो, एमाले आफ्नो बाटो लाग्यो। त्यस यताको त्यही कारणले उत्पन्न भएको अहिलेको नेपालको राजनीतिक विषमता हो। यो कुनै नेपाल र नेपालीलाई काम दिने कुरा हो? यो त निर्वाचन आयोगले पनि यस्तो मिल्दैन भन्नुपर्ने त्यही बेला। त्यसपछि अदालतमा आयो भने अदालतले समयमा फैसला गरिदिनु पर्ने, जस्तो सुकै होस् फैसला, तर समयमा, किनभने justice delayed is justice denied भन्ने एउटा स्टेटमेन्ट बिएल पास गरेको कुनै पनि कानुन व्यवसायी र न्यायाधीशहरूले घोकेकै हुन्छ, तर त्यो अनुसारको आचरण छैन। त्यसकारण यी सब कुराहरूमा संवैधानिक निकायदेखि अदालतसम्म पनि मतियारीको अङ्ग बन्नु नेपाल र नेपालीको लागि दुःखद कुरा हो। उहाँहरूले यो नगरिदिए धेरै राम्रो हुन्थ्यो, तर हामीले यस्तो अपेक्षा गर्नु बेकार छ। त्यसपछि अघि आएकै प्रसङ्ग छ किशोर श्रेष्ठको गिरफ्तारीको। त्यसलाई लिएर मैले एक शब्द अघिल्लो प्रकरणमा पनि भने, किशोर श्रेष्ठलाई पक्राउ गरिनुपर्छ भन्ने कुरा झन्डै झन्डै सिरसा काण्ड, सिरसा कार्कीको आत्महत्या प्रकरणपछि हो। त्यस यता पनि कैयौँ आत्महत्या गरेर गइसके। बरु ती आत्महत्याका प्रकरणहरू सेलाए, अरू थप केही आत्महत्याको तयारीमा छन्, कोही डोरीमा झुन्डिँदैछन्, कोही प्रहरीमा खबर गर्दैछन्, आत्महत्याको प्रक्रिया जारी नै छ। तर सिरसा प्रकरण जिउका त्यो छ। यो काण्डदेखि यहाँसम्म पनि किशोर श्रेष्ठ संदिग्ध पत्रकार हुन् भन्ने साह्रै ठुलो प्रचार थियो, तर उनलाई चाहिँ धरपकड गर्न सबै सरकारहरूलाई गाह्रो भइराखेको थियो। अनेकौँ मुद्दा मामिलाहरू पनि पर्थे, त्यो बेला पनि मुद्दा मामिला परेको थियो, तर किशोर श्रेष्ठलाई कसैले केही पनि गर्न सकेको थिएन। पछिल्लो पटक किशोर श्रेष्ठले अहिलेका गृहमन्त्रीको विरुद्धमा एउटा भिडियो अडियो बनाएको भन्ने कुरा बजारमा थिए। त्यसलाई त्यसैको कारणले गृहमन्त्रीको जागिर पनि त्यो बेला केही छिनको लागि गएको भन्ने कुरा हामीहरू सुन्थ्यौँ। तर जसरी किशोर श्रेष्ठलाई के गर्न सकिँदैन थियो, सुदन गुरुङलाई पनि के गर्न सक्ने भन्ने कुरै थिएन। उहाँ फेरि फर्केर आउनुभयो र मनमा के साच्नुभयो भने यसलाई म देखाइदिउँला। एउटा अर्को के प्रकरण पर्यो, त्यसै प्रकरणसँग आबद्ध बनाएर उनलाई थुनचेक गरियो। अब अघि पनि भनियो, यहाँको चलन पहिला थुन्ने अनि सुन्ने छ। अब पुनरावेदन अदालतले सुन्यो, अन्तिम आदेश दिइदियो, उहाँ मुक्त भएर बाहिर आउनुभयो, कथा अन्त्य भयो। फेरि उहाँहरूले त्यो गर्न खोज्नुभयो, फेरि उहाँहरू धरपकडमा जानुभयो। पुनरावेदन अदालतले प्रहरीलाई फाइल मिलाएर ल्याउनु भन्थ्यो। अघि मैले प्रहरीको कुरा गरेँ नि, प्रहरी त्यस्तो छ। त्यही बेला फाइल मिलाएर लगिदिएको भए बा यस्तो कुरा हुँदैन थियो कि, तर फाइल नमिलाइकन हचुवाको भरमा लग्यो। अदालतले यसो हेऱ्यो, यो त फाइल मिलेको छैन, फाइल मिलेन भनिदियो। 24 घन्टापछि फेरि अर्को आदेश आयो, किशोर श्रेष्ठलाई धरपकड नगर्नु। अब अहिले कुरा के छ भने यो सरकारको हकमा चाहिँ यसले 8-10 जनामाथि यस किसिमको धरपकड सम्बद्ध थुनछेक गर्ने अरू आदेशहरू गरेको होला, ती सबैलाई अदालतले चाहिँ निष्क्रिय बनाइदिएको छ। अघि मैले अदालती चरित्रको बारेमा कुरा गरेँ। राज्य सञ्चालन गर्ने क्रममा व्यवस्थापिका, न्यायपालिका, कार्यपालिकाको बिचमा समन्वय हुनु एकदम जरुरी छ। होइन भने त्यो राज्य चल्दैन। कसरी चल्छ? सरकारले एउटा निर्णय गर्छ, विधायिकाले अर्को निर्णय गरिदिन्छ, मलाई यो कानुन चाहियो, यो ऐन चाहियो भन्छ, उसले त्यसलाई पारितै गर्दैन। दुवैले निर्णय र पारित गर्यो भने अदालतले सदरै गर्दैन, अनि कसरी राज्य चलाउने त? तर यो स्थिति यहाँ विद्यमान छ। यिनको बिचमा समन्वय हुनुपर्नेमा सर्वथा समन्वयको अभाव छ। न्यायाधीशहरू राजनीतिक आधारमा त्यहाँ गएका हुन्छन्, पहिला बारमा चरम राजनीति गर्छन्, बारको नेता हुन्छन्, मोलतोल गर्छन्, सेटिङ फेटिङ मिलाउँछन्, न्यायाधीश भएर त्यहाँ जान्छन्, अनि त्यही अनुसार डङ्की डङ्क फैसला गर्छन्। पैसा कमाउने हो कि अब नाम कमाउने हो कि फेरि कानुन मन्त्री हुने हो कि अब के गर्ने हो, सबै हामी देखिरहेछौँ।
यो काम यहाँ चलेको चलै छ। त्यसकारण किशोर श्रेष्ठलाई कसैले केही पनि गर्न सकिरहेको पाइँदैन। हाम्रो गर्नुपर्ने भन्ने अभिप्राय चाहिँ होइन, तर कसैलाई पनि अनावश्यक रूपमा प्रताडित गर्ने र पत्रकारहरूले पनि अनावश्यक रूपमा गलत सूचना सम्प्रेषित गरेर समाजलाई चाहिँ मिसलिड गर्ने, यी दुवै कामहरू एक्सट्रिम हुन्। दुवै थरीले यस्तो काम गर्नु हुँदैन। त्योभन्दा माथि सरकार हुन्छ, सरकारले त कसैमाथि पूर्वाग्रहको हिसाबले कामै गर्नु उचित हुँदैन। किशोर श्रेष्ठको हकमा सरकार पूर्वाग्रहपूर्ण तरिकाले गएको हो कि भन्ने जस्तो देखिन्छ र अहिले ऊ चाहिँ ठन्डा भइरहेको स्थिति छ। भोलि के हुन्छ भन्न सकिँदैन। त्यसपछि आइजिपी र सांसद खगेन्द्र सुनार बीचको वाकयुद्धको कुरा छ। अब यो चाहिँ फेरि फर्केर जान्छ भन्ने छ। सुशीला कार्कीले त्यो बेला खगेन्द्र सुनारलाई मन्त्री बनाउन आँटेकी थिइन्, शपथ ग्रहण मात्रै बाँकी थियो। यो कुरालाई एआइजीले उछालिदिएको भन्ने हल्ला छ बजारमा। यसलाई चाहिँ खगेन्द्र सुनारले इखको रूपमा लिए। मुखमा आइसकेको मेरो मन्त्री यस प्रकारले खुस्काइदिने हो भने तँलाई पनि म छोड्दिनँ भन्ने एक उनको मनमा थियो र उनी संसदको त्यो समितिमा यसरी पड्किए, सुन्न पनि हामीलाई डरलाग्दो थियो त्यो। तर आइजी कार्की पनि कमजोर त रहेनछन्, उनले पनि वार पलट गर्दाखेरि त खगेन्द्र सुनारलाई त्यहाँ बस्ने स्थिति नै भएन र उनी त्यहाँबाट उठेर कुलेलम ठोके। यसलाई नै खगेन्द्र सुनार र आइजिपी कार्की बीचको वाकयुद्ध भनिएको छ। त्यसमा मैले सुनेकोमा एउटा महत्त्वपूर्ण कुरा अथवा एउटा उल्लेखनीय कुरा चाहिँ के थियो भने आइजीको घरमा 3 करोड रुपियाँ फेला पर्यो। त्यो 3 करोड रुपियाँ चोरी भइसकेपछि ती चोरहरूलाई चाहिँ उही थुन्ने र सुन्ने कुरा आयो पनि ती चोरहरू थुनिएका छन् र सुन्ने कुरा जारी छ, यो के हो भन्ने गम्भीर प्रश्न उनले उठाइदिए। यसरी यो विषय एकदम पेचिलो भयो र नेपाली मिडियाहरूमा यो अहिले पनि व्याप्त छ। आइजिपी प्रतिरक्षामा परे जस्तो देखिन्छ र सुनारले चाहिँ उनले राजीनामा दिनै पर्छ। त्यति मात्रै होइन, अन्तरिम गृह मन्त्रीमाथि पनि भ्रष्टाचारका मुद्दा उठाएर उनीहरूमाथि चाहिँ छानबिन हुनुपर्छ, संसदीय समिति नै गठन हुनुपर्छ भन्ने सांसद सुनारको चाहिँ दलिल रहेको देखिन्छ। अब यो एउटा गम्भीर जस्तो विषय हुन पुगेको छ। यो बाहिरी पाटो हो यस प्रकरणको, भित्री पाटो चाहिँ यसको अर्कै छ। त्यो के भने यिनीहरू आइजिपीलाई फेर्न चाहन्छन्। त्यो आइजिपी फेर्नको लागि सांसद सुनारलाई मोहरा बनाइएको मेरो बुझाइ यो छ। र यो चोरी प्रकरणको कुरा भविष्यमा बनाइने भनेको आइजीलाई मात्रै थाहा छ, हामीलाई थाहा छैन। यही आधारमा उनीहरू यो लडन्त भिडन्त गरिराखेका छन्। अब के के हुन्छ भविष्यमा त्यो हेर्दै जानुपर्छ। यो एउटा गम्भीर विषय हो, त्यति मात्रै भन्न सकिन्छ।